नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। लुम्बिनी प्रदेशबाट अनुमति प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजनबाट प्रसारित यस कार्यक्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डोलराज भण्डारी। उहाँ चाहिँ वैदेशिक उद्धार सङ्घ लुम्बिनी प्रदेशका संयोजक हुनुहुन्छ र उहाँहरूले अथवा उहाँहरूका संस्थाले जुन कार्यहरू गरेका छन् त्यसको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले आज हामी उहाँलाई यस स्टुडियोमा बोलाएर तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छौँ र आगामी दिनहरूमा उहाँको साथ र सहयोग तपाईँलाई चाहिएमा अर्थात् सर्वसाधारण जनताहरूलाई उहाँको साथ सहयोग चाहिएमा सम्पर्क गर्नका लागि पनि हामी यही कार्यक्रम मार्फत तपाईँहरूलाई सम्पर्क सूत्रको जानकारी पनि हामी दिनेछौँ। सर्वप्रथम डोलराज भण्डारी सरलाई भन्दाखेरि उहाँ पहिलेको वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 9 सैनामैना नगरपालिका, सैनामैना नगरपालिका वडा नम्बर 9 निवासी डोलराज भण्डारी सरलाई म स्वागत गरेँ।
नमस्कार, नमस्कार हजुर सर, धन्यवाद।
अब मैले वैदेशिक उद्धार सङ्घ भन्दा बित्तिकै वैदेशिक पनि त्यसमा छ, उद्धार पनि छ र तपाईँहरूको जुन कार्यहरू तपाईँले कसरी सम्पादन गर्दै हुनुहुन्छ पहिले छोटो जानकारी लिउँ, त्यसपछि हामी इन्डिभिजुअल पर्सनतर्फ जाउँला।
सुरुमा म एउटा पहिला मेरो कहानी, म जनप्रतिनिधि भइसकेँ 2074 साल जनप्रतिनिधि हुँदै गर्दा विभिन्न समस्याहरू मैले झेल्दै आउँदा अवस्था देखिरहेको थिएँ। मैले धेरै समस्या वैदेशिकमा उ गरेको देखेँ। जब म 79 पछि म जब विश्राम लिइसकेपछि अब केही गर्नुपर्छ भने हामीले वैदेशिक उद्धार सङ्घ जुन खोलियो, हाम्रो हेड अफिस काठमाडौँ छ, यसमा लुम्बिनी प्रदेशको जुन संस्थामा जिम्मेवारी दियो, तपाईँ लुम्बिनी प्रदेश हेर्नुहोस् भनिसकेपछि यहाँ समस्या कस्तो आउने चाहिँ अधिकांश समस्या भनेको लेडिजहरूको आउँदैछ, युवा र युवतीको बढी आउने छ।
हजुर हजुर
कसरी जाँदो रहेछ भिजिट भिसा मार्फत, जस्तै मानव दुबईको भिजिट भिसा एयरपोर्ट सेटिङ गरेर भिजिट भिसा मार्फत जाने, दुबई जाने, दुबई गएर त्यहाँ उहाँहरू कुवेत जाने रहेछ लुक्ने भिजिट।
जाने लुक्ने लुक्ने
नेपाल सरकारले प्रतिबन्ध लगाएका देशहरू जस्तो हाउसमेटलाई प्रतिबन्ध लगाए नि तपाईँको दुबई, साउदी, ओमन होइन, जोर्डन, इराक, यिन कुवेत सबै देशमा प्रतिबन्ध देशमा हाउसमेटमा भिजिट भिसा दुबई डलर न्यु पारेर जाने, उहाँ गएर एउटा एक खाले बिक्री चाहिँ कि त्यो खद्दामा जाने अवस्था आएछ।
हजुर हजुर ए हजुर हजुर
त्यस क्रममा धेरै दुःख पाएको अवस्था पनि देखियो। जस्तै म त्यहाँबाट मलाई मनबल कहाँनिर बढ्यो भने सर, सुरुमा हाम्रो सुरज भण्डारी जुन ड्राइभर भिसामा जानुभयो, गइसकेपछि उहाँ जोर्डन जेलमा पर्नु लागु 25.5 केजी चरेसमा फस्नुभयो भन्ने भयो।
हजुर हजुर
भएपछि हामीले कसरी उहाँले म अन्याय परेँ भनेपछि उहाँको श्रीमती लिएर म विभिन्न प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउपा, दुर्गा प्रसाई, रवि लामिछाने, राष्ट्रका प्रमुख निकाय, राष्ट्रिय निकाय र म कसलाई भनेर हुन्छ सबै ठाउँ हिँड्दै हिँड्दै जाँदाखेरि हामी पछि राष्ट्र हुन त सहयोग भयो, त्यहाँको लय राखेर पछि हामीले उहाँलाई मुद्दा जिताएर सफल भएर सुरज भण्डारीले पनि सफल भयो।
हजुर
मेरो नेतृत्वमा विभिन्न त्यो बेला सबै स्वार्थ गर्नु, राज्यभन्दा राज्य निकायभन्दा माथि त हामी जान सकिन्न होइन।
सकिन्न।
राज्य निकाय विभिन्न पत्रकार, अब यही विशेष गरी भूमिका साझा टेलिभिजन ठुलो खेलेको, यो साझा टेलिभिजन ठुलो खेलेको, किनभने त्यही बेला गरेर हामी एउटा दाजुभाइको नाता धेरै ल्याइयो।
हजुर
त्यसपछि एउटा म्याग्दीको एउटा बुवाको छोरा समिति त्यहाँ पनि एम खत्री भन्ने हुन्थ्यो, उहाँ पनि जेल पर्नु थियो दुबई।
हजुर
त्यहाँबाट उहाँको मुकाबला एकदम कसरी आवाज बुलन्द गर्ने भने हामी काठमाडौँ गएर विभागीय मन्त्रीले उहाँको राजदूत आश्रित गरेर त्यहाँको एनआरसीसित कुरा गरेर, त्यहाँको नागरिकसित कुरा, त्यहाँको लयसित कुरा गरेपछि उहाँलाई पनि मुद्दा जिता ल्याउनु सफल पनि भइयो।
हजुर
अब धेरै मान्छे कस्तो अवस्था छ भने साउदीमा धेरै जसो रक्सी केसमा फस्ने अवस्था हुने छ साउदीमाहरूमा, कुवेतमा फेरि लेडिजहरू धेरै हाउसमेटमा गएर दुःख पाएको, सुरुमा व्यवहार राम्रो, त्यहाँबाट यातना दिने, कति त यस्तो अवस्था ल्याइयो भन्नै नमिल्ने अवस्था।
हजुर
तपाईँको हामीले गर्भवती पनि ल्याएर पनि माइतीमा समस्या जिम्मा लागेको अवस्था पनि छन्।
हजुर
दर्दनाक अवस्था, कतिलाई त तपाईँको पिट्ने यातना डामै डामको अवस्था पनि ल्याइयो। एउटा सैना महिनाको एउटा साथको बहिनी त दर्दनाक अवस्था पनि ल्याइयो एउटा बहिनीलाई।
हजुर।
उनी त आफै भिडियो मार्फत पनि बोलेकी थिइन्, तपाईँको जमुना दर्जी बहिनी आफै बोलेको अवस्था पनि त्यस्तो अवस्था दर्दनाक पनि छन्, एकदम छन् धेरै अवस्था।
अब तपाईँले यति कुरो भन्दा भन्दै जस्तै वैदेशिक रोजगारमा गएकाहरूलाई तपाईँले यहाँ ल्याउनु भयो, त्यसको मूल जरो चाहिँ तपाईँले पत्ता लगाउनु लगाउनु, अर्थात् मैले भन्न खोजेको त्यो पठाउने त त्यो मेन पावर कम्पनी हो नि।
हजुर
अब
यस्तो हुने छ तपाईँ, कस्तो हुने छ सर, तपाईँ एकदम जायज कुरो। जस्तो हामीले खोज्दै जान्छ ज्वरो अन्त मेन पावर कम्पनीले कसरी यस्तो कस्तो गर्दो चाहिँ भिजिटमा सरम डुप्लिकेट बनाउँदो रहेछ है, सेटिङ गर्दो रहेछ, एयरपोर्ट सेटिङ पनि सेटिङ गर्दो रहेछ।
हजुर
तपाईँको त्यो के हुन्छ भने हामीले मेन पावर छोप्न चाहिँ नपाइँदो रहेछ कि व्यक्ति मार्फत भएको हुनेछ, संस्थागत हुँदो रहेछ, व्यक्ति मार्फत सेटिङ गरेर गर्दो रहेछ।
ए ए संस्थागत गएको छैन।
हामीले मेन पावरलाई त्यो जो लेडिज पठाएको हुन्छ नि यो व्यक्ति मार्फत गएको हुनेछ, व्यक्ति मार्फत हामीले मेन पावर छोप्न सकेन।
ए भनेपछि तिनी नेपालबाटै जान्छन् कि त्यो उता भारततिर लगेर?
फेरि कति मान्छे इन्डियाबाट जान्छन्, कति मान्छे नेपाल, र फेरि एजेन्टको कस्तो भने 10वटा नम्बर हुनेछन्, उनलाई दिने नम्बर एउटा हुनेछ, उनले गर्ने एउटा नम्बर हुँदैछ फोन नम्बर, विभिन्न फरक फरक सिम हुने छ।
ए बा
अब त्यो हामीले एउटा एजेन्टलाई छोप्दाखेरि 10वटा सिम परेको गरेर भेटियो, 10वटा सिम परेको र हामीले उसलाई के गर्ने हो भने एउटा समथिङ नवलपरासी बहिनीलाई पठाएको छ, त्यो एजेन्ट पनि दुम्कीवासको।
ओहो हजुर
हामीले उसलाई म आफै पनि एजेन्ट भने मेरो 5वटा लेडिज छ, मैले विदेश लान पर्यो, डिल गरेँ मैले।
ए ए
उसलाई डिल गर्दै जाँदा उसले के भन्यो भने एउटा मलाई 10,000 दिने ओके भयो, 10,000 ठिक छ, म 10,000 लिन पनि तयार भयो।
ए
5जना लेडिज मैले लेडिज तयार गरेँ, महिला प्रहरी रेडी राखेँ मैले, महिला प्रहरी 5जना लेडिज मैले प्रहरीसित समन्वय गरेर काठमाडौँ उपत्यका प्रहरी समन्वय गरेँ, तपाईँको अपराध महाशाखा समन्वय गरेर महिला प्रहरी जब हामी डिल गरेँ, डिल गरेर उसले ढुक्क यति पठाउँथ्यो, यति गर्थ्यो, यति गर्थ्यो भनेपछि हामीले उसलाई मुद्दा चलाइयो, मुद्दा चलायो अदालतमा अहिले हाल पूर्वपक्षमै छ होइन।
ए ए ए अँ हजुर हजुर
धेरै यातना पाएका कोही देख्यौँ थर्काउने विभिन्न यातना मानसिक टर्चर पनि बहुत दिने अवस्था पनि भएको अवस्था हुन्छ वैदेशीमा।
हजुर हजुर
र यो वैदेशीमा कस्तो छ भने फेरि महिला मात्र पीडित छैनन्, युवा पनि अत्याधिक पीडित छन्।
ए पुरुष पनि छन्।
तपाईँको कस्तो छ भने विदेशी मामला कस्तो देखियो भने छ, जस्तो आफन्ती मात्र ठगिएको अवस्था छ, विश्वास गरेर बढी कसलाई आफन्ती मेन पावरले फेरि कस्तो गर्दो रहेछ भने पैसा हाल्दाखेरि जो जाने मान्छे हो उसैको नाममा खाता हाल्न लाग्दो रहेछ। हेर्नुहोस् कति मान्छेको समस्या नि त्यो बाँड्दो रहेछ होइन।
ए ए हजुर हजुर।
अब रेट एउटा भयो हुन्छ, अन्य ठगेको हुन्छ। तपाईँको के गर्छ, हुन्छ भिसा आउँछ भन्छन्, कोही एजेन्ट मार्फत गरेको हुन्छ, कोही मेन पावरबाट गरेकोलाई हामी छोप्न शरम गरेर छोप्न जो सोलिदियो भयो, कोही एजेन्ट मार्फत गरेको अवस्था पनि।
त्यो मेन पावरले 10,000 रुपियाँ उसले चाहिँ हिसाबमा देखिने गरी लिन्छ, अब 1.5-2 लाख रुपियाँ उसले चाहिँ ब्याकडोरबाट लिन्छ,
स्लिप त 10,000को मात्रै स्लिप पाइएको हुन्छ।
स्लिप पाइयो। अब अर्को एउटा कुरा मैले अलिक धेरै जसो देखाएको छु कि यो एउटा नेटवर्किङ बिजनेस भन्छ नि र एउटा मेन पावरको यो बिजनेस, यी दुईटामा आफन्तीले आफन्ती ठग्ने नै पेसा हो कि जस्तो मैले महसुस गरेँ।
उसले हजुर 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 90% त्यही सर। मैले पनि देख्दा अनुभव गर्दाखेरि हामीले कतिजनालाई मुद्दा चलाउनु खोज्छौँ, मुद्दा चलाउँदा के हुन्छ, आफन्ती पऱ्यो भन्छ उहाँहरू ब्याग हुनुहुन्छ, आफै आफै ब्याग हुनुहुन्छ कि नाति गर्दा गर्दा ब्याग र डर के हुन्छ, केही आर्थिक प्रब्लमको कुरा हुन्छ, उहाँ डराउनेको अवस्था हुन्छ होइन।
ए ए ब्याक हुन्छ, कोही कोही सिम्प्याथीको नाममा कि डर त्रास धम्कीले प्रलोभनमा।
जस्तो के लाग्ने छ भने मैले एउटा यहीँ हाम्रै मेरै वार्डको एउटा बुद्धिवादी गुरुङहरू लगायत 7-8 जनाले उहाँलाई उहाँ कोरिया पठाउँछु भनेर एउटा एजेन्टले पैसा खाइदियो। पैसा खाइदिएपछि उहाँलाई एकचोटि म फोन गरेँ, के हो अवस्था के हो भनेर मैले बाँसडी फोन गर्दा उसले मलाई खाते साथे के के अनेक शब्द बोले, भन्नु नमिल्ने बोले।
हजुर
त्यहाँबाट मैले पनि के सोचेँ नि यस्तो मान्छेले अनुहार त हेर्नु पऱ्यो भने मलाई एकदम बिजी रह्यो। त्यहाँबाट उहाँहरूलाई लिएर मैले जब मैले काठमाडौँ गएर हामीले विवाहको वैदेशिक रोजगार विवाह मुद्दा दर्ता गरियो, प्रोसेस कानुन प्रमाण नपुगे पनि अहिले प्रमाण पुऱ्याइयो, पुरा मुद्दा दर्ता गऱ्यो।
हजुर
दर्ता गरेपछि पछि त्यसको एक महिनापछि म र अनन्त भएर हामी दुईजना साथी भएर उनीलाई पीडितलाई लिएर गएपछि उहाँ काठमाडौँ उसलाई भेटियो। भेटेपछि हामीले उसलाई महाराजगञ्ज पक्राउ गऱ्यो। उसलाई त के थाहा थिएन, हामी छोप्दैछौँ भन्ने थाहा थिएन, पीडित जाँदैछ भन्ने थाहा थिएन।
ए ए अँ
हामीले एउटा साथी सम्बन्ध जस्तो गराएको थियौँ। अब उसले ऊ त धेरै फल्ट भन्ने थाहा भयो उनको लगभग उनीहरू लगायत टोलीको लगभग 40 लाख खाते सबै गऱ्यो, सबै 40 लाख असुल गर्न पनि सक्यो हामीले।
ए हजुर
सबैको उसले वैदेशिक रोजगार उसबाट विभिन्न ठगी जस्तो च्याङ जाएको धेरै मान्छे खाते उसले अब हामीले 20 जना पैसा फिर्ता गर्न सफल पनि भइयो त्यो लगायत।
कम 40 लाख एमाउन्ट हुन त जानेको त धेरै गयो होला, तर सामान्य हिसाबले त कम्ती नै हो, यो त करोडौँ करोडौँ खाएर चाहिँ भागेका हुन्छन्।
ए तपाईँको एउटा केस यस्तो थियो कि दाङका विशेष दाङहरूको भाइहरू मनोज पुन लगायत भाइहरू उहाँलाई इराक पठाउँछु भनेर पैसा खाइदिएको अवस्था।
हजुर
एउटा धनी व्यक्ति, राजनीतिको आस्थाको नेता चाहिँ भनौँ, राजनीतिक पार्टी मैले भन्दै व्यक्ति भन्दैन, उहाँ समाजको अग्रज व्यक्ति, उहाँ मार्फत खाएको, उहाँ ललितपुर निवासी, पुर्खौली दाङ, उहाँले पठाउँछु भने विभिन्न खानु समथिङ 1 करोड खानुभयो।
ओहो
त्यहाँबाट हामीले यही बिरोको सहयोगमा अब सम्बन्ध राज्यको निकायभन्दा माथि हामी जान सकिन्न, सकिँदै सकिन्न, राज्य निकायभन्दा माथि जान नसकिन्न, बिरोको समन्वयमा हामीले त्यसलाई पक्राउ गरेर पछि असुल पनि गरियो।
नसकिन्न। हजुर
पछि उसले जग्गा बेचेर उ गरेर पनि तिर्यो, चेक दियो, पछि चेक दियो, चेक पनि साट्यो।
ए त्यो त तपाईँहरूको दबाब चाहिँ अलिकति बढ्यो होला, अन्यथा त मेन पावरका मान्छेले पैसा खानु र त्यो बाघको मुखमा शिकार पर्नु बराबरै हो भन्ने एउटा चाहिँ समाजमा छ।
हजुर होइन हजुर एकदम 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 यस्तो छ कि मेन पावरमा के हुन्छ, मेन पावरले आफै पनि गुन्डा राखेको हुन्छ। हेर्नुहोस् यता त कति मान्छे गएर अस्ति भर्खर पनि त भिडियोमा देख्नु, समाचारमा देख्नुहुन्छ, तपाईँ पिटेर पठाएको अवस्था विभिन्न सामाजिक सञ्जालमा भिडियोमा पनि आइरहेको, उनले गुन्डा पनि राखेको।
हजुर हजुर
त्यस्तो तैनाथ हामी नै एक हामी एक्लै जाँदैन, हाम्रो तैनाथ केही हुनसक्छ भनेपछि हामीले तयारी अवस्था सुरक्षा निकाल जानकारी गराएर, किनभने हामी राज्यभन्दा माथि त हामी छैनौँ नि, हामी त गुन्डा त होइनौँ नि, हामी राज्यको नीति नियम मानेर जाने नि हामी त होइन, नीति नियम कानुन पालना गर्दै जाने, हामीले के परिधि मिल्छ कि मिल्दैन, हामीले नीति नियम र राज्यको जानकारी गराएर मात्र हामी जाने।
आफ्नो तयारी गरेर। हजुर हजुर छैन हो, होइन होइन हो।
यस्तो यस्तो छ भने जानकारी गराएर अनुमति गरेपछि बल्ल हामी जान्छौँ र बल्ल गर्छौँ।
अब जस्तो तपाईँले अहिले हामीले अनौपचारिक कुरा गर्दाखेरि केही महिलाहरू, केही गर्भवती महिलाहरूलाई पनि उद्धार गरे भन्नुभयो, तिनीहरूको त पारिवारिक कन्सर्निङ कस्तो हुन्छ? परिवारले चाहिँ कतिको साथ सहयोग दिएको हुन्छ?
जस्तो कस्तो छ भने यहाँ धेरै महिलाहरू के हुन्छ भने आर्थिक अवस्था विपन्नको मेन कुरो विपन्न, आर्थिक अवस्था कमजोर भएर पनि हुन्छ। कोही कोही देखासिकी फल्नाले कमायो म किन नजाने भन्ने अवस्थाले पनि गएको अवस्था, फल्नाले उहाँ भयो, फल्नाले यति कमायो, फल्ना गाडी किन्यो, फल्नाले घर बनायो भने चाहिँ त्यो अवस्था बुझेर यहाँको सिस्टम बुझेर यहाँको तालिम लिएर गरेर त समस्या हुँदैन त।
म पनि जानु पऱ्यो। हजुर हजुर हुँदैन।
ओरिएन्टेसन केही पनि नगरिकन उहाँहरू जानुहुन्छ, एउटा पुलिस रिपोर्ट बनाउनुहुन्छ, सिधै सेटिङ भिसा मार्फत जानुहुन्छ, न यहाँको तालिम छ न केही छ होइन। उहाँ जानुहुन्छ, गएपछि त्यहाँ फेरि के गर्दो रहेछ भने कुवेत कुराहरू मैले एकछिन तपाईँलाई देख्छु, सुरुमा त्यहाँ व्यवहार राम्रो गर्छ, एकछिनलाई व्यवहार राम्रो गर्छ।
ए ए ए हजुर
अब यहाँ नेपालमा आउँछ उहाँ खाना खानु पनि झ्याप्प दिँदो रहेछ र बच्चा केही भए पिट्ने, सामान टर्चर गर्ने, छोप्ने काम पनि गर्दो रहेछ कि अवस्था।
ए
त्यो पनि बुझ्यो कति मान्छे, कोही कोही मान्छे राम्रो पनि हुन्छ, कोही अवस्था त्यो पनि टर्चर गर्ने, कोहीको डाम पनि देखिए अवस्था होइन।
ए हजुर हजुर
एउटा लेडी त नाम नलिए, रूपन्देही एउटा लेडिज, अब रूपन्देहीको लेडिज, नवलपरासी लेडिज, तपाईँ गर्भवती अवस्थामा बनाएको अवस्थालाई हामीले पनि ल्याइयो अनि ल्याएर हामी त राज्यको नीतिभन्दा बाहिर गरेर सकेन, हामीले एउटा जिम्मा लगाएर परिवारको जिम्मा ल्याइयो।
हजुर
कति मान्छे त्यही देवदहको एउटा बहिनी मरेको थिइन्, कुवेत गएको एक महिना श्रीमानको सहमति बेगर गएको अवस्था रहेछ, एक महिना बित्नुभयो।
ए
एक महिनापछि चाहिँ हामीले पनि त अब इलिगल इन्डिया मार्फत जानुभयो, तर हामीले समन्वयको राजदूतावास त्यहाँको साथी हामीले कुवेत जुन देशको नागरिक हामीले साथी बनायौँ यहाँनिरदेखि, किनभने सर राज्यले गर्न सकेन, यहाँ नेपाल दूतावासले गर्न सकेन, त्यहीको लोकल त छोप्नु पऱ्यो हामीले।
ए
त्यही साथी इराक प्रत्येक देशमा हामी साथी बनाएका छौँ, हाम्रो जुन टिमले गराएका छौँ, लिङ्क बनाएको हामीले अरू देशमा।
हजुर ए भनेपछि एउटा लिङ्क हरेक कन्ट्रीमा छ। छ।
जस्तो हामीले इराकबाट पनि मान्छे ल्याएको छौँ, जोर्डनबाट पनि ल्याएको छौँ, ओमनबाट पनि ल्याएको छौँ। यो ओमनबाट एउटा सालजन्डीकै सैन्यमा 10 करोड चेलीलाई एउटाले तपाईँको ब्युटी पार्लरमा लान्छु भनेर पठाएछ, 3 लाख पैसा पनि ल्यायो, घरका मान्छे गएर क्यास एउटा होटलमा बुझाएको अवस्था पनि रहेछ होइन, क्यास बुझाए पछि उसले दुबई एक महिनापछि उसले तपाईँको ओमनमा 7,000 दिराममा बेच्यो।
ए ए हजुर ए ए
त्यो बहिनीलाई पनि हामीले ल्याउन सफल भयौँ होइन।
ए भनेपछि त्यो पार्लर सम्बन्धी अथवा जे काम भनेछ त्यो नभनेर अरू नै कामको लागि बेच्दियो।
उसले त दुबई त पार्लरमा भनेर 3 लाख लियो कम्पनी भनेर ल्यायो, यहाँ भिजिटबाट जानुपर्छ भने घरका मान्छे मजाले काठमाडौँ गएर उडायो छोरीलाई, फुलमा लाएर बिदाई गरेर पनि गए।
ए ए हजुर
तर दुबई गएर एक महिना उसले कोठामा बन्धक राखेर यताउता गरेर पछि त्यसले घर काममा उसले ओमन बेचेको अवस्था पनि भयो। ओमन बेचे त्यो बहिनी बिचल्ली भएपछि हामी राजदूतावास सर त्यहाँ यहाँनिर सहयोग गरेर हामीले एमबिसी यहाँ ल्याएर मुद्दा जित्दा पछि यहाँ नेपाल ल्याउन सफल भयो।
ए
अहिले एजेन्टलाई हामी छोप्ने तयारी पनि छौँ, दुबईबाट आएको छ भने त्यसलाई छोप्ने तयारी यहाँ हामी छौँ।
एजेन्ट, अब एजेन्टहरूको बारेमा तपाईँले दुबईबाट आउँछ भन्नुभयो नि, यसको अर्थ के हो?
कहाँ
एजेन्टहरू नेपालमै नबसेर विदेशमा बसेर पनि त्यो आफ्ना चेला चपेटाहरूलाई यहाँ प्रयोग गरेर?
एकदम सबभन्दा कस्तो भने चेला चापाटा विदेशमा यो अर्को आसेपासे बढी हुन्छन्, आसेपासेमा 5,000 खाने 2,000 खाने एजेन्ट हुन्छ नि, यो मार्फत बढी हुन्छ एकदम।
ए हजुर हजुर त्यो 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 बिचका दलाल भनौँ न होइन, त्यो एजेन्टसम्म पुग्न पनि त्यो अझै एक दुई भर्याङ दलाल मार्फत नै त जान पर्ने
यो अवस्था पनि एकदम बिचका दलाल एकदम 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 एकदम। जस्तो अब कस्तो छ भने सबभन्दा समस्या हाम्रो के छ, वैदेशिक जाँदाखेरि हाम्रो धेरै के छ विश्वास हुन्छ, हामीले पैसा धेरै क्यास दिन्छौँ, हामीले खातामा वैदेशिक प्रयोजन खुलाउन्नौँ, वैदेशिक प्रयोजन खुलाउँदै खुलाउन्नौँ कि हामीले, किनभने हामीले वैदेशिक प्रयोजन नखुलाउँदा हामी कति मान्छे ब्याक भएको अवस्था पनि छ।
हो।
मैले जो जो विदेश जाँदै हुनुहुन्छ तपाईँहरूले के गर्नुहोस् भने जुन एजेन्ट हुन्छ एबिसी जोसुकै होस्, तपाईँले खातामा पैसा हालिदिनुहोस्, क्यास नदिनुहोस् र वैदेशिक प्रयोजन खुलाइदिनुहोस्। वैदेशिक प्रयोजन खुलाइ हामीले भोलि वैदेशिक भौचरमा खुलाउनुहोस्, त्यो गरेर वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता हुन्छ।
लेखेर
भोलि त्यसले दियो भने अदालतमा यदि मुद्दा दर्ता भयो भने, न्यायाधिकरणमा दर्ता भयो भने डेढै पैसा पाइन्छ, हेर्नुहोस् फैसला भयो भने पाइन्छ, कानुनी प्रमाण पुग्छ, त्यसको प्रमाणै पुग्ने अवस्था पनि हुन्छ।
आफ्नो आफ्नो एउटा चाहिँ
जस्तो तपाईँको समस्या त्यो हो कि तपाईँको सबभन्दा हामी बुझे छैनौँ। जस्तो हामीले के गर्छौँ भने धेरैको समस्या, जस्तै अस्ति भर्खर यहीँ पञ्चन 3को एउटा भाइ उहाँ वैदेशिक रोजगार दुबई बित्नुभयो, हामीले त्यो सब पनि ल्याउने काम गरियो होइन।
ए हजुर
सेमलारको एउटा चौधरी भाइ पनि बित्नुभयो, हामीले ल्याउने काम गरियो। यहीँ सैन्यमा 8कै एउटा जापान मरेपछि उहाँ 22 लाख लाग्छ भनेर लगाइदिएछ, जापानबाट यहाँ ल्याउन 22 लाख लाग्छ भने त्यहाँ सबै तयार पनि उहाँ जलाउने तयार अवस्था पनि हुनुभयो, जापान घरका ओके हुनु।
ए हजुर ए उही जापानमै
पछि मलाई म महाराज कनेक्सन यस्तो छ कहाँ लाग्छ, नेपाल राज्य श्रम गरेर गएको मान्छे नेपाल ल्याउन पाइन्छ भनेपछि पहिले मैले प्रोसेस गरेर सब पनि ल्याइयो, उहाँले पाउने राज्यबाट पाउने सेवा सुविधा पनि पाउनुभयो, आर्थिक सबै पाउनु, राज्यबाट त्यो विधिवत जानु थियो नि उहाँ त, उहाँ विधिवत गर्दा पाउने सुविधा त पाउनुभयो नि त खास एकदम दिन्छ।
हो पाइन्छ। खास गरी इन्सुरेन्सले धेरै सहयोग गरेको हुन्छ। अब मैले यो कुरालाई अलिकति तपाईँलाई म यहाँ अलि अल्प विराममा राखेँ, किनभने हाम्रो यो यति कुरा सुन्दा सुन्दै हाम्रो दर्शक महानुभावहरू, हाम्रा जुन यो टिभी अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा कौतूहलता पनि होला, ए भाइ मेरो पनि छोरा होला, मेरो पनि छोरी कोही वैदेशिक रोजगारीमा गएको यस्तो ठाउँमा फसिरहेछ, लौ न केही हाम्रो पनि केही उद्धार होस्, हामीलाई केही सहयोग प्राप्त होस्, यदि कोही भन्न चाहनुहुन्छ भने तपाईँसँग कसरी सम्पर्क गर्ने?
तपाईँ कस्तो छ? हजुर हजुर, तपाईँको कस्तो छ भने म आफै पनि लाइफमा आउँछु होइन, आफै पनि टिकटकमा आउँछु।
हजुर हजुर हजुर
मेरो 9857072214मा तपाईँ उहाँलाई फोन गर्न पनि सक्नुहुन्छ होइन। त 9857072214मा होइन, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ।
नम्बर एकचोटि रिपिट गरिदिनुहोस्। ल
किनभने हामीलाई अब विभिन्न हाम्रो अफिस छ, वेबसाइट छ, त्यसमा पनि गर्न सक्नुहुन्छ।
हजुर
अब टिकटक, फेसबुक जब अब हाम्रो उ गर्न पनि सक्नुहुन्छ उहाँले।
हजुर
अनि धेरै समस्या मलाई वाट्सएपमा पनि आउनुहुन्छ, उहाँ कति समस्या अब टिकटकमा पनि राखिरहेको अवस्था पनि छ। अब हामीले भोलि चाहिँ बाणगङ्गा एउटा चेलीले ल्याउँदै कुवेतदेखि सङ्गीता नेपाली ल्याउँदै भने यहीँ अफिसको नजिकै बहिनीले हामी दुबईबाट पनि ल्याउँदै, बुवा बित्नुभयो, उहाँ दुबईमा इलिगल हुनु, उहाँलाई ल्याउने प्रोसेस हामी राज्यसित लाएर गर्दैछ।
हजुर हजुर।
हामीले त्यो प्रोसेस पनि गरिरहेका छौँ। जस्तो हामीले यस एक हप्ताभित्र हामी इराकबाट एउटा बहिनीलाई पनि ल्याउँदैछौँ, तपाईँको अनिता तामाङलाई इराक, अब तपाईँ कुवेत भन्दै लगेको, भोलि उहाँ इराक गएर दाइ मलाई समस्या भयो भने उहाँ मसित उहाँ भनेको वाट्सएपबाट जोडिनु भयो, कहाँबाट नम्बर पाउनुभयो थाहा भएन, वाट्सएपबाट जोडेपछि हामीले त्यो प्रोसेस गरेर त्यहाँको साथी, त्यहाँ हाम्रो राजदूतावास त छैन त्यहाँ, त्यहाँको साथी मार्फत गरेर नेपाल सरकार कल मार्फत गरेर त्यहीँको नागरिक मार्फत पनि गरेर हामीले ल्याउँदैछौँ।
ए थाहा भएन। हजुर हजुर हजुर। एनआरएमसँग। हजुर।
जस्तो कस्तो छ भने अब विभिन्न देशमा मान्छे मृत्यु हुन्छ, तपाईँको कति थाहा छैन भने अस्ति भर्खर दुःख लागेमा जापानमा एउटा तिलोत्तमाको एउटा भाइ बित्नुभयो, उहाँलाई 22 लाख लाग्छ भने लास्ट उहीँ जलाउनु अनुमति दिनुभयो, प्रोसेस थाहा रहन्छ बिचरा।
ए
पछि म गएपछि जास्त जलाइसक्नु अनि तपाईँले यो सुविधा पाउनुहुन्छ भने पछि म वैदेशिक रोजगार हाम्रो टिकाराम सर प्रवक्ता हुनुहुन्छ वैदेशिक रोजगार बोर्डको, उहाँ सरको सहयोगमा पछि हामीले उहाँले सहयोग पनि पाउनु सफल हुनुभएको छ होइन।
हजुर।
धेरै केस पनि हुन्छ। जस्तो हामीले लगभग मैले अहिलेसम्म तपाईँको 120 जना युवा युवतीलाई ल्याइसकेको अवस्था पनि छ विभिन्न देशबाट, इराकबाट पनि ल्याएको छु, धेरै अधिकांश तपाईँको कुवेतबाट हुन्छ, अब साउदीबाट ल्याइएछ, तपाईँ जोर्डनबाट ल्याइएछ, ओमनबाट ल्याइएछ होइन।
ए हजुर हजुर
जस्तो मैले दुई तिनवटा बिरामी कुवेतबाट पनि बिरामी ल्याएको छु होइन। तपाईँको देवदकी लक्ष्मी घरती भनेको एकदम बिरामी भएको अवस्था थियो, हामीले ओमनबाट ल्यायौँ उहाँलाई, ओमनबाट ल्याएर हस्पिटल काठमाडौँ उपचार भइरहेको अवस्था पनि छ।
हजुर हजुर।
विभिन्न देशमा बिरामी भएका पनि छन्, हामीले त्यति बहिनीलाई पनि हामीले ल्याउने गर्छौँ। समस्या के हुन्छ भने धेरै समस्या त परे हुन्छ त, तपाईँको समस्या परेका त हामीले ल्याउनु हाम्रो दायित्व हो नि त। जस्तो बुटवल
अब तपाईँले यति एउटा कठिनाइ काम हो नि, यो कठिन काम हो कि यो त्यति सहज त होइन नि। तपाईँ कुन कहाँको मान्छे कहाँको कन्ट्रीमा को कोसँग सम्पर्क गर्नु यताउति समस्याको कुरा हो नि यो त, होइन र? अब यसलाई सञ्चालन गर्नलाई तपाईँ
हजुर, अझै म तपाईँलाई कुरा गर्ने मैले यसो कोही मान्छेले मलाई के पनि भन्थ्यो नि, एक कप चिया कुर्ने मान्छेले यति काम गर्न सक्छ पनि भन्थ्यो कि, एक कप चियाको कुर्ने मान्छेले एउटा लेख थियो कि मलाई, त्यसको म चुनौती दिन्थेँ, मैले जुन एक कप चिया कुर्ने मान्छेले काम यति गर्न सक्छ पनि भने कि कति चुनौती मैले भन्थेँ, उसको क्षमता त्यति हो, उसले भन्यो, त्यसलाई म प्रतिशोध लिने कुरो त भएन।
हो हुनसक्छ। हो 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 त्यति हो भन्नु ठिक छ, केही फरक होइन। म ठ्याक्कै यही प्रसङ्गलाई जोड्न खोजेँ कि तपाईँले यति चाहिँ उ गर्नुहुन्छ, आखिर तपाईँ यहाँ रूपन्देहीमा हुनुहुन्छ, तपाईँलाई कहिले काठमाडौँ जानुपर्छ होला, पक्कै पर्छ, गइरहन्छ।
हजुर हजुर, एकदम म गइरहन्छु महिना 5।
अब तपाईँले त्यो जुन लेडिजहरूको नाम लिनुभयो उनको घरसम्म पनि पुग्नुहुन्छ होला अथवा उनको नाता कुटुम्बसम्म पनि पुग्नुहुन्छ।
हजुर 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 हजुर
अब वैदेशिक उसमा चाहिँ टेलिफोन गरिन्छ, त्यो पनि खर्चैको घर हो, होइन र?
हजुर हजुर।
अनि तपाईँले यो कसरी त्यो यो आर्थिक पाटो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो छ सर, कोही त हामीले चाहिँ आफै गऱ्यौँ साथीभाइले, कोही अवस्था के छन् केही कुरा यहाँनिर पनि अब गर्छ, कोही दूतावासबाट पनि राज्यबाट पनि केही उ गर्ने कुरा हुन्छ, राज्य निकाय पनि छ। जस्तो कोहीको अवस्था हामीले अवस्था हेरिकन गर्छौँ। जस्तो अहिलेसम्म हामीले कसैले पैसा एक रुपियाँ ल्याएको छैनौँ, अझैसम्म ल्याएको छैन हामीले।
ए हजुर,
हो चिया खाइयो होला, गएकोमा सम्मान हुन्छ, चिया खाइयो होला, त्यो एउटा पाटा हो।
त्यो त सामान्य कुरा। हजुर।
तर हामीले त्यो छोरी ल्याउनु पर्छ, यति पैसा लाग्छ भने हामीले अझैसम्म ल्याइएको छैन। किनभने कोही कोहीको समस्या के भने टिकट पीडित पनि गर्नुपर्ने हुन्छ, टिकट गराउनु सकेको अवस्था। कति संस्थामा के हुन्छ पैसा लिएर यति बार्गेनिङ गरेको अवस्था पनि हुन्छ। कति मान्छेले मलाई के अफर गर्थ्यो भने पैसा निकाल्नु म 10% दिन्छु पनि भन्थ्यो कि, हाम्रो त्यो धन्दा होइन, पैसा लिने धन्दा पनि होइन भन्थ्यो।
ए
हामीले मेरो पैसा फँसेको छ यदि निकाल्नु 10% दिन्छु पनि हामीले त्यो भन्नुहुन्छ जयराम, हामीले तपाईँ पीडितको न्याय हो, यदि वास्तविक हामीले गर्छौँ त्यो पर्सेन्ट कुरा हामीले हुँदैन।
हजुर
र हामीले एउटा कुरा के पनि ख्याल गर्थेन मैले, जो पीडित हो त्यो 3-4 चोटि धाउँथ्यो, जो ऊ हो एकचोटि भनेर छोड्यो भने त्यो मान्छे वास्तविक होइन नि बुझ्थ्यौँ हामीले, आउँदैन भने बुझ्थ्यौँ।
हजुर, त्यो आउँदैन, त्यो आउँदैन, आउँदैन।
केस त आउँछ, त्यो पीडित हो भने 2-3 चोटि आउँछ, हामीले त्यो पनि हामीले फर्मुला प्रयोग गर्छौँ हामीले।
तपाईँले यत्रो 120 जनालाई उद्धार गरे भनेपछि तपाईँलाई त त्यो मान्छेको अनुहार हेर्दा बित्तिकै थाहा हुँदो होला नि, अलिअलि भान त पर्छ नि यतिको।
हजुर हजुर, कस्तो समस्या पनि आयो भने सर, अब तपाईँ यथार्थ एउटा हामीले ल्याइयो, यही नाम नभनौँ, यही कञ्चनको एकजना ल्याइयो, हामी एयरपोर्ट लिन गइयो, उहाँको श्रीमानसित गइयो, हेर्नुहोस् श्रीमानसित गइयो, त उहाँले श्रीमान सत्कार गर्न सक्नु भएन, त्यस्तो अवस्था पनि हुन्छ।
ए ए ए हजुर।
फेरि मलाई सत्कार गर्नु नमस्कार सम्मान साथ गर्नुभयो, अब पीडा पनि श्रीमान पनि पीडित भएको अवस्था पनि हुन्छ। त्यो ल्याइसकेपछि श्रीमान आखिर उहाँ श्रीमानले भनेर मैले पहल गरेर ल्याइएँ नि होइन, त्यस्तो
तर उसको नजरमा श्रीमान नै दोषी टाइपको देखियो।
गलत दोषी देखिने हो, त्यस्तो अवस्था पनि छ।
त्यो त यस्तो हो कि हाम्रो समाज जस्तो छ, समाजले जे देखाउँछ हामीले ऐनाको रूपमा हेर्ने त हो नि, त्यो छुट्टै एक साथ हामी के भन्नु।
एकदम एकदम सर
अब जस्तै त्यो तपाईँले चाहिँ जुन ल्याएँ भन्नुभयो नि, त्यो उसलाई उद्धार गरिसकेपछि परिवारले त एउटा बच्चो पायो अथवा एउटा छोरा एउटा छोरी पायो। अब समाजमा यस्ता कुकृत्य गर्नेहरूलाई तपाईँले छाडा छोड्न त भएन नि।
यस्तो छ। हामीले के गर्छौँ भने हामीले सबै विवाह गरेर हामीले कति रेकर्ड पुलिसलाई बुझाइहाल्छौँ, हामीले प्रतिवेदन बुझाउनुपर्छ।
हजुर।
हामीले पुलिसलाई बुझाउँछौँ, फल्नाको अवस्था, फल्नाको एजेन्टको हो, फल्ना यो अवस्था, यो कार्यान्वयन गर्ने त हामी होइनौँ नि, राज्य हो नि।
बुझाइयो होइन, राज्य हो, हो
हामी राज्यलाई यो छ समस्या, यो छ, राज्य निकाय भन्दा हामी माथि त संविधान माथि जान सक्दैन।
सकिएन होइन।
हामी त कुनै आतङ्ककारी त होइन, होइन।
हजुर
हामी राज्यको नीति नियम मानेर हामी यो संविधानलाई टेकेर काम गर्ने हो, होइन।
हो,
राज्यको नीति नियम मान्ने हो, सबै मा हामी राज्य हाम्रो गिरीलाई पनि बुझाउँछौँ, प्रहरी उसमा पनि बुझाउँछौँ। हामीले यहाँ समन्वय भयो भने हामीले स्थानीय लोकलमा हामीले स्थानीय जनप्रतिनिधि पनि समन्वय गर्छौँ, यहाँको राजनीतिक दललाई पनि समन्वय गर्छौँ।
हजुर।
हामीलाई सबै राजनीतिक दलले सहयोग पनि गर्नुभयो, सबै युवा क्लब पनि सहयोग गर्नुभयो, पत्रकार साथ सबैले सहयोग पनि गर्नुभयो।
ए अब जस्तै तपाईँले अझै कुरो बाहिर निस्किएन कि मैले भन्न खोजेको त्यो जुन पठाउने जुन मेन पावरको जुन अब त्यसलाई मैले विशुद्ध भाषामा भन्दाखेरि दलालै भन्नुपर्ने, दलालै हो।
हजुर हजुर, दलाल ए दलालै भयो।
अनि त्यस्तालाई चाहिँ अलिक कडा कारवाही गर्नका लागि तपाईँले आफ्नो इन्फ्लुएन्स प्रयोग गरेर अथवा राज्यका तत्त निकायलाई अलिक झकझकाएर तपाईँले काम अलिकति गरिदिने हो नि त, किन अरू मान्छे ठगिनुबाट जोगिन्थ्यो नि।
यस्तो छ सर, हामीले गरेन यस्तो, हामीले त्योमा धेरै यस्तो हुने छ। तपाईँ वैदेशिक रोजगारको हकमा के हुन्छ भने पैसा दिएपछि केस मिलापत्र हुन्छ।
ए हजुर
सुन्नुहोस् है, वैदेशिक रोजगार युवाको हकमा पैसा, पीडितको पैसा पाएपछि मिलापत्र हुन्छ, पीडितले पाए मिलापत्र हुन्छ, होइन।
भयो भयो हजुर।
फेरि जब लेडिजकोमा हकमा के हुन्छ भने हाउसमेटमा ऊ इलिगल मानव बेचबिखन गरेछ भने इलिगल गरेर बेचबिखन गरेर फेरि बेचबिखन युवती मात्र होइन, युवा पनि बेचबिखन हुन्छ, त्यो भयो भने मानव बेचबिखन मुद्दा चल्छ, मुद्दा चल्यो भने धरडी खुल्दैन, कानुन सजाय, हामीले सजाय पनि 7-8 जना दिइसकेको अवस्था पनि छ, सजाय दिँदैसकेको अवस्था।
ए
जस्तो के हुन्छ भने हाम्रो गरिबीपन छ वास्तविक, अब हामीले मात्रै सजाय दिलाएर त भएन, उहाँले भन्छ मेरो पैसा यति पाए त मिल्न हुन्थ्यो भन्ने कुरा आएको।
भएन।
अस्ति हामीले एउटा लेडिजलाई अवस्था के भयो भने पुलिसले पनि मुद्दा चलाउन तयार भएछ, हामी मुद्दा चलाउन तयार भइसक्यौँ, पक्राउ गरियो, होइन मेरो त 3 लाख पाउने पैसा पाए मिलौँ सर भन्नु थाल्यो।
ए
अब के गर्ने, यस्तो अवस्था पनि छ क्या हामीलाई, यो विडम्बना पनि छ फेरि।
होइन, हाम्रो अब के गर्नु, हाम्रो सामाजिक संरचना यस्तो छ त, अब
अब मुद्दा फेरि राज्यको निकाय पनि कस्तो उल्टो छ भने पैसा मुद्दा चले तत्काल 1 2 2 4 पैसा लड्क्यो पैसा, त्यो त पाइएन फेरि, त्यही भएर पीडितले फेरि सकभर मुद्दा लडाउनु जान्छ फेरि पीडित।
पाइएन हजुर। ए
फेरि हामीले पनि साँझ के सकभर उसलाई नैसियत पनि दियौँ, एकचोटि नैसियत पनि दियौँ। अब जघन्य अपराधै गरेछ भने कारवाही गरेर दोषीमा ल्याउनु पऱ्यो। अब नैसियत गरेर जस्तो हामीलाई कति कुरा के गर्छौँ, सुरुमा हामीलाई विदेशबाट आए समस्या आयो भने हामीले को त्यो एजेन्ट को भन्छौँ, हामीले पहिला एजेन्ट समन्वय गर्छौँ, एजेन्टको नम्बर लाग्छ लाग्दैन हामी थाहा हुन्छ, एजेन्ट समन्वय गर्छौँ, त्यहाँ अफिसको नम्बर माग्छौँ, अफिस समन्वय भएपछि त्यहाँ उसको लोकेसन कहाँ हामीले ट्याग गर्छौँ, लोकेसन कुन देशको लोकेसन, त्यहाँ हामीले त्यहाँको दूतावास नेपाल सरकार, त्यहाँको एनआरआर, त्यहाँको उहीँको नागरिक छ, सबभन्दा उहीँको हाम्रो नागरिकबाट सबभन्दा चाँडो हाम्रो काम त्यसै गर्छौँ।
हजुर हजुर हजुर
त्यो गरिसकेपछि हामीले ट्याग गरेर कसरी ल्याउन सकिन्छ, त्यसले जस्तो हामीले ल्याउनै सक्दै गए हामीले फौजदारी अभियोग चाहिँ हामीले ल्याउन सकिँदैन, फौजदारी अभियोग त कानुन दण्ड सजाय गरेको त हामीले ल्याउन सकिन्न। मेरो छोरो जेल पऱ्यो भने त सजाय काटेर आउनु पऱ्यो, वा त्यहाँको अदालतले उ गरेको त कि त्यो छोडेको हुनु पऱ्यो, त्यसै हामीले चाहेर पनि ल्याउन सकिने अवस्था पनि छैन।
छोडेको हुनु पर्यो हजुर।
अस्ति भर्खरै एउटा तपाईँको यो बाणगङ्गा 4 को एउटा भाइ मेरो छोरा ल्याइदिनु पऱ्यो दुबई छ भन्ने कुरा भयो, हामीले प्रोसेस गऱ्यौँ, उहाँलाई त्यहाँको अदालतले 2 वर्ष हानेको रहेछ, सजाय हानेको हामीले ल्याउन सक्ने कुरो भएन, त्यो सजाय भोगेर आउनु पऱ्यो, अरूमा प्रोसेस हुने भयो।
ए कुरै भएन।
जस्तो हामीले त्यस्तो के हुन्छ
तब त तत्त कन्ट्रीले उसलाई सजाय तोक्यो भने त्यो सजायको बापत कि त जरिमाना भर्नु पर्यो, होइन भने सजाय काट्न पर्यो।
जरिमाना गर्नु पऱ्यो गर्नु, र फेरि हामीले यो पनि गर्छौँ कि हामी सरकारी समन्वय वकिल राखेर हामी उच्च पनि हाल्न सक्छौँ, फेरि त्यो पनि गर्न सक्छौँ।
ए अब डोडा सर, अब हामी यो कार्यक्रमको लगभग अन्तमा छौँ। मैले कतिपय प्रश्नहरू तपाईँलाई सोधेँ होइन, तपाईँको मनमा केही खड्किएको हाम्रो सर्वसाधारण जनता पनि यसबाट चाहिँ लाभान्वित हौँ भन्ने केही विषयवस्तु छ भने कृपया राखिदिनुहोस्।
हजुर, सबभन्दा मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने तपाईँले छोराछोरी विदेश पठाउनुहुन्छ भने सबभन्दा तपाईँ मेन पारबाट जानु होला, मेन पार छोडेर एजेन्ट मार्फत मेन पार जाँदा र वैदेशिक रोजगार तपाईँको पैसा चाहिँ व्यक्तिलाई नदिनु होला, वैदेशिक रोजगार ब्याङ्क मार्फत वैदेशिक रोजगार विभाग खुलाएर दिनु होला र तालिम दक्ष भएर मात्र जानु होला, सब अरू अदक्ष भएर नजानु होला।
अध्यक्ष नजानुहोस्।
र विशेष गरी अदक्ष भएर नजानु, सबै डकुमेन्टहरू हाम्रो के छ भने डकुमेन्ट एक एकपल्ट घर पनि राख्नु होला, सिप सिकेर सबै भएर गइसक्यो तपाईँ सफल हुन्छ। मेडिकल कति छ यहाँ मेडिकल अनफिट भएर उहाँ फिट हुन्छ भनेर एजेन्टले फकाएर जानु, त्यसरी नजानु होला। सही र त्यो देशको वास्तविक कुरो बुझेर त भिसा चेक गरेर यो ओरिजिनल हो डुप्लिकेट हो भन्ने कुरा एकदम बुझेर जानु। कति मान्छे हाम्रो इन्डिया लाने भिजिट युरोप भनेर फँसेको अवस्था पनि छ भने त्यो एकदम बुझेर हामी नजानेको सोध्न सक्नुहुन्छ।
हजुर
बरु मलाई चाहिँ सोध्न सक्नुहुन्छ, तपाईँले ९८57072214 फोन गरेर म भिसा चेक गरिदिन्छु, यो ओरिजिनल डुप्लिकेट हो सरम छैन सबै हेर्न सकिन्छ, अलि बुझ्न सकिन्छ। र फेरि महिलाहरू कति मान्छे कुवेत जुन अहिले लहर छ, कुवेत तपाईँको ओमन जोर्डन लहर छ, तपाईँहरू हाउसबाट नजानु होला। तपाईँ एक खाले भनेको एक खाले बेचिने हो, 2 वर्ष कन्ट्याक्टमा बेची खतामा जाने हो, भोलि समस्या पऱ्यो तपाईँ यहाँ भन्दाखेरि के भन्छ भने फ्री भिसा फ्री टिकट 1 रुपियाँ लाग्दैन भन्छ। जब तपाईँ आउन पऱ्यो भने उहाँ 3.5 लाख 3 लाख 2.5 लाख दिए भन्ने अवस्था छन्, कति मान्छे पैसा तिरेर पनि आएको अवस्था छन्।
ए
यो रामपुरको एउटा बहिनीले, चौधरी बहिनीले
त्यो पैसा त त्यो पैसा त उनकै श्रमबाट काटिन्छ होला।
काटिन इलिगल श्रमै हुन्न नि सर, इलिगलको श्रमै के हुनु, भोलि उसको लास ल्याउनु पनि गाह्रो हुन्छ, लास ल्याउनु पनि गाह्रो हुन्छ।
ए इलिगल। ओहो
जस्तै यो रामपुरको एउटा चौधरी भाइ, चौधरी बहिनी थिइन्, पिपरा घर भयो कि, उहाँले एजेन्ट बतासे एजेन्ट हामीले कन्ट्याक्ट ल्याउनु ल्याउँदा ल्याउँदै उसलाई 10 दिन लाग्दै थियो, राज्यले हामीले गरिरहेको थियौँ। होइन सर मेरो छोरी त भोलि मार्छ भनेर उहाँले 2 लाख तिरेर ल्याउनु भयो, 2 लाख पैसा तिरेर पिपरा 2 लाख पैसा तिरेर ल्याउनु भयो।
ओहो,
हेर्नुहोस्, अब पहिला जाँदा फ्री भिसा गयो, पछि 2 लाख तिरेर पनि ल्याएको अवस्था छ।
हजुर हजुर, ल्याउनु पर्यो।
जस्तो अहिलेसम्म हामीले चाहिँ कसैलाई पैसा तिरेर ल्याइएको छैन फ्री भिसाले। जो 6 महिनाका पनि मैले लगभग 16जना युवतीहरू ल्याइसकेको अवस्था छ।
हजुर
सबभन्दा बढी 7का ल्याइयो, यही 9का ल्याइयो, 11का ल्याइयो, 10का सबै देशका पनि ल्याइएछ। अब वैदेशिक युवाहरू पनि ल्याइएछ, लगभग सबै युवा युवती 100। र विदेश मैले अस्ति आँकडा हेरेको पनि वैदेशिक रोजगारमा ठगिएका मान्छे पीडितलाई न्याय लगभग तपाईँको 30जना युवा युवतीलाई न्याय पनि दिलाउन सफल भएछ। र अब समथिङ 4 करोड पैसा पनि असुल गरिरहेछ, पीडितहरूबाट 4 करोड असुल गर्नु सफल भएछ।
हजुर, ए
जब म मात्र होइन, हाम्रो टिम मार्फतै भएको अवस्था 4 करोड अझै पनि हामी उयो छ, अब हामीले ल्याउँदैछौँ होइन।
हजुर, टिम हजुर।
सबै बुझेर भिजिट भिसामा एजेन्टको लयमा नजानु होला, भएको गरेर नजानु, कसैको देखा सिकी नजानु, सबै बुझेर तालिम लिएर श्रम गरेर मात्र जान सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस् त तपाईँ।
हस् त नमस्कार, साझा टेलिभिजन विशेष धन्यवाद।
हजुर, आज हाम्रो स्टुडियोमा डोलराज भण्डारी हुनुहुन्थ्यो। उहाँ चाहिँ वैदेशिक उद्धार सङ्घ लुम्बिनी प्रदेशका संयोजक हुनुहुन्छ र उहाँले आफूले गरेका कामहरूका बारेमा हाम्रो फेरिस्त राम्रै दिनुभयो। साथै साथ उहाँले आफ्नो फोन नम्बरसहित दिनुभएको छ। तपाईँहरू कुनै पनि वैदेशिक रोजगारमा पीडित हुनुहुन्छ, त्यहाँ कुनै तपाईँको कुनै असुविधामा हुनुहुन्छ भने उहाँसँग प्रत्यक्ष सम्पर्क गर्नुहोला, होइन भने हाम्रो साझा टिभीमा पनि सम्पर्क गरे पार हामी उहाँसँग तपाईँहरूको कनेक्टिभिटी भनौँ न, तपाईँहरूसँग उहाँको मिलान हामी गरिदिने प्रयास गर्नेछौँ। आजको कार्यक्रम यति नै। साझा सरोकारबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।